जीतको परिभाषा भाग 4। गरिमा र उसका साथीहरू त्यहाँबाट निस्केर गएको धेरै बेरसम्म म संज्ञा शून्य त्यत्तिकै उभिरहेँ। त्यसपछि अनायासै मेरा आँखामा आँसुको मूल फुट्यो। त्यो घडी त कसै गरी फिर्ता ल्याउनै छ मैले आँसु पुछ्दै आफैसँग भने। त्यो घडी मात्रै फिर्ता ल्याउनु छैन, बरु एक दिन गरिमालाई मेरो छेउमा टाउको उठाएर होइन, टाउको झुकाएर उभिन बाध्य बनाउने छु म। तर कसरी? मेरो मनले सोध्यो र जवाफ पनि उसैले दियो। कसै गरी, कुनै पनि तरिकाले म आफ्नो घडी मात्र होइन, त्यो घमण्डी केटीलाई पनि जित्छु एक दिन। आजको दिन उसले मसँग गरेको व्यवहारका लागि मर्ने गरी पछुतो लाग्ने दिन ल्याउनेछु म उसको जीवनमा। त्यसपछि जितको बिगुल फुक्दै उसलाई आफ्नो बनाउनेछु। आफ्नो सामु टाउको उठाएर होइन, झुकाएर उभिन बाध्य बनाउनेछु म उसलाई। अहिलेको यही पलदेखि मेरो जीवनको एउटै मात्र लक्ष्य हुनेछ, उसलाई जित्नु, उसलाई पाउनु। आज अहिले आफूसँग गरेको यो वचन मैले पुरा गर्न सकिनँ भने भगवान, मलाई जीवनमा कुनै जितको अनुभव कहिल्यै नमिलोस्। यो मेरो प्रतिज्ञाको साक्षी तिमी छौ। तिमी मलाई यो कठिन बाटोबाट नडग्ने हौसला मात्रै देऊ। यात्राको हिम्मत म आफै जुटाउनेछु। म उठेँ। अगाडि आइपुगेको वेटरले मेरो कोकले भिजेको टी-सर्टतिर औँल्याउँदै सोध्यो, के भयो? के को दाग हो तपाईँको टी-सर्टमा? मेरो हारको, बेइज्जतीको र लाचारीको, मैले दृढ स्वरमा भने, तर एक दिन म यसलाई आफ्नो जितले मेट्नेछु। यदि मैले आफ्नो यो निर्णयमा अडिग भएर देखाउन सकिनँ भने बरु बाँच्नै छोडिदिन्छु। ऊ वाल्ल परेर मतिर हेरिरह्यो। म बाहिर निस्किएँ। म घर पुग्दासम्म पनि होसमा आइसकेकै थिइनँ सायद। हार र अपमानको अथाह पीडा त छँदै थियो, त्यसमाथि त्यो घडी त्यसरी उसलाई सुम्पनुको लाचारीले त मानौ जिउँदै मरे सरह भएको थिएँ म। आफूलाई यति सानो, असहाय र तुच्छ अनुभूत गरिरहेको थिएँ। आफैसँग लज्जित थिएँ। यतिखेर मेरो अगाडि कुनै भिजन थिएन। निस्पष्ट अँध्यारोमा केवल गरिमाले भनेका शब्दहरू लगातार प्रतिध्वनित भइरहेका थिए। म ती शब्दहरूलाई नसुन्ने कोसिस गरिरहेथेँ, तर ती त मेरो आत्मामा ठोकिएर म भित्र कोलाहाल मच्याइरहेका थिए। अब चाहे जेसुकै गर्नु परोस्, जतिसुकै हन्डर खानु परोस्, म त्यो घमण्डीको घमण्ड चकनाचुर नपारी छोड्ने छैन। म बारम्बार आफैलाई सुनाउँदै बरबराइरहेको थिएँ। आज उपरान्त मेरो जीवनको एउटै मात्र लक्ष्य थियो, उसलाई जित्नु र उसको अगाडि आत्मविश्वासका साथ टाउको उचालेर उभिएको क्षण नै मेरो जितको क्षण हुनेछ। उसलाई टाउको झुकाएर आफ्नो सामु नउभ्याएसम्म म सुखको सास फेर्ने छैन। म लगातार आफ्नो प्रतिज्ञा दोहोऱ्याइरहेको थिएँ, तर म आफ्नो त्यो प्रतिज्ञा कसरी पुरा गर्छु मलाई नै थाहा थिएन। के को आधारमा म यो प्रतिज्ञा गरिरहेको छु? म बेकार बेसहारा मान्छेले के नै गर्न सक्छु र? कतै नपुगिने बाटोमा उभिरहेको मलाई त यही थाहा थिएन गन्तव्यमा पुर्याउने बाटो कस्तो हुन्छ र त्यसलाई कसरी फेला पारिन्छ। घर पुगेर म सिधै बाबाको कोठामा पसेँ। मम्मी र बाबा कुनै गम्भीर कुरालाई लिएर छलफल गरिरहेथे। म कहिल्यै त्यसरी बाबाको कोठामा उहाँले नबोलाएसम्म आफै पस्दैनथेँ। अचानकै त्यसरी बाबाको सामुन्ने उभिएको मलाई बाबाले प्रश्नवाचक दृष्टिले हेर्नुभयो। म मम्मीतिर हेरेर केही बेर अन्कनाएँ, तर फेरि हिम्मत बटुलेर लरबरिएको स्वरमा भने, बाबा, म मेडिसिन पढ्न चाहन्छु, MBBS गर्न चाहन्छु म। बाबा मम्मी दुवै आश्चर्यित भावले मलाई यसरी हेर्न थाले, मानौ म अर्को ग्रहमा पुगेर फर्केर आएको थिएँ। किनकि मैले आजसम्म उहाँहरूसँग त्यसरी कुनै कुराको डिमान्ड गरेको थिइनँ। साँच्चै भन्ने हो भने म त त्यति विश्वासका साथ उहाँहरूको अगाडि उभिएकै थिइनँ। के भनिस्? बाबाले अविश्वासपूर्ण स्वरमा सोध्नुभयो। स्कलरसिपमा नाम निकालिस् कि क्या हो? कहाँ? कसरी? होइन बाबा, म त प्राइभेट पढ्नलाई। के रे? बाबा मेरो कुरा पुरा नहुँदै जङ्गिनुभयो। सोच्न पनि कसरी सोचिस् तैँले कि म तेरो प्राइभेट कलेजमा डाक्टरी पढ्ने खर्च बेहोर्न सक्छु भनेर? आफ्नो हाड घोटेर कसै गरी यो घर चलाइरहेको छु। म भने छोराले पढाइ सक्ला, कामको बोझ बाँड्ला भन्ने आश गरिरहेको बेलामा उसको चाहिँ धुनै अर्कै छ। हिजोसम्म पढ्नको नाउँमा जिरो थियो। चोरचार गरेर एसएलसीमा राम्रो अङ्क के ल्याएथ्यो, रङढङ नै अर्कै छ कुलङ्गारको। आखिर छोरा कसको? अर्काले हात्ती चढे भनेर धुरी चढ्ने आमाको त सन्तान। अनि बाबा, मेरो स्वर थरथरायो।
जे भएको यही एउटा घर छ हामीसँग, दुःख सुख इज्जतले परिवार चलिरहेको छ। तँ आफ्नो बुताले चाहे डाक्टरी पढ या इन्जिनियरिङ पढ, मेरो भन्नु केही छैन, तर पचासौँ लाख खर्च गरेर म तँलाई डाक्टरी पढाउन सक्छु भन्ने सोचेको छस् भने त्यो सोच्न छोड। मसँग त्यतिका पैसा छैन। हुँदो हो त मलाई खर्च गर्न केही थिएन, तर रगत पसिनाले सिँचेर आर्जेको धेरथोर पैसा म तेरो सौखका लागि खर्च गर्न सक्दिनँ। मेहनत गरेर पढेर केही गर्न सकिस् भने मलाई खुसी नै लाग्नेछ, तर सौखको लागि मचिएको होस् भने सोच्दै नसोच। बाबा, मैले बोल्न खोजेँ, तर मलाई उछिन्दै बाबाले सोध्नुभयो, घडी खोइ? बाबाको प्रश्न मेरो चेतनामा यसरी ठोकियो, मैले बेध्यानमै आफ्नो दाहिने हात पिठ्यौँ पछाडि लगेँ। बेचेर गाँजा तानेर आए जस्तो छ, त्यसैले त बेसुरको कुरा गरिरहेछ। मम्मीले बाबाको सल्कन सुरु गरेको रिसको आगोमा पेट्रोल छम्कँदै भन्नुभयो, मैले त भनेकै थिएँ त्यति महँगो घडी दिनै पर्दैन भनेर, तर त्यति बेला त तिमीलाई छोराले पर्वतै फोरेको भान भएको थियो। मेरो कुरा कहाँ सुन्यौ र? अब देख्यौ नतिजा, बडो डाक्टर पढ्ने भएको। बाबाको अनुहार अपमानले डढेर कालो भयो। उहाँ मेरो अगाडि आएर उभिनुभयो अनि मेरा आँखामा हेरेर कठोर स्वरमा भन्नुभयो, घडी खोइ भनेको। यसपटक बाबाको स्वर थप्पड जस्तो थियो। जवाफमा भन्नका लागि मसँग केही थिएन, तर पनि बाबाको स्वरको आवेगले थरथराएर मैले मुख खोलेँ, बाबा, मैले। अचानक बाबाको दह्रो थप्पड मेरो देब्रे गालामा बज्रियो। मैले गाला थामेँ र आँसु भरिएका आँखाले उहाँलाई हेरेँ। उहाँ उग्र स्वरमा कराउनुभयो, कुनै दिन चैनका साथ बाँच्न नदिने भएछ कि तैँले, गधा? होइन, कुन जन्मको पापको सजाय दिइरहेका छौ हँ तिमीहरूका आमा छोराले मलाई? तेरी आमाले चाहिँ मेरो पिछा किन छोड्दैनस् हँ त? सरी बाबा, तर निस्किहाल मेरो कोठाबाट। बाबाले मलाई बाहिरतिर गलत्याउनु भयो। अलच्छिनी मोरो, अब आइन्दा अनुहार नदेखा मलाई। उहाँले मलाई बाहिर धकालेर कोठाको ढोका बन्द गर्नुभयो। निकै बेर म आँसु पुस्दै त्यहीँ ढोका सामुन्ने उभिरहेँ। घृणा, तिरस्कार, अपमान र अविश्वास बाहेक अरू के थियो र मेरो जिन्दगीमा जसले मलाई अघि बढ्ने प्रेरणा दिन्थ्यो? को थियो मेरो जिन्दगीमा जसको निम्ति म बाँच्थेँ? मेरो यो बाँच्नु पनि बाँच्नु थियो र? योभन्दा त बरु म मरेकै राम्रो। म आफ्नो कोठामा उक्लिएँ र कोठाको ढोका बन्द गरेर डाँक्को छोडेर रोएँ। थाहा छैन कति बेरपछि कसैले मेरो कोठाको ढोका ढकढक्यायो, तर म सुनेको नसुनै रोइ नै रहेँ। ढोका एकनाससँग ढकढकिरह्यो। त्यो ढकढकको आवाजसँग आजित भएर म उठेँ। रुँदा रुँदा मेरो आँखा मात्र होइन, अनुहार पनि सुन्निसकेको थियो। आँसु पुछेर मैले ढोका खोलेँ। मेरो कोठामा बत्ती बलेको थिएन, तर बाहिरबाट आइरहेको बत्तीको उज्यालोमा मैले देखेँ ढोकामा कुसुम उभिएकी थिए। म त्यति बेला आफ्नो वरिपरि कसैको उपस्थिति चाहन्थिनँ, त्यसैले मैले उसलाई टार्न खोज्दै भने, कुसुम, म। तर उसले कहिले पो मेरो कुरा सुनेकी थिए र अहिले सुन्थे। मैले अलिकति मात्रै खोलेर समातिरहेको ढोका बलजफती धकालेर ऊ मलाई धकाल्दै भित्र पसी। लौ हेर, कोठामा बत्ती सुद्धा नबालेर भूत जस्तै कसरी बस्न सक्या होला भन्या, उसले भने। म निरीह भावले ढोकामै उभिरहेँ। उसले कोठाको बत्ती बाल्दै आफ्नै सुरमा भनिरहे, यति ढिला भइसक्यो, घरका सबैले खाना खाइसके, तपाईँ भने। उसका आँखा मेरो सुन्निएको अनुहारमा परेपछि उसले बोल्दा बोल्दैको कुरा बिर्सी, लौ न नि, के भयो? उसले हाहाकारपूर्ण स्वरमा भनी र मतिर लम्की। तर उसले मलाई छुनुभन्दा पहिले म सरक्क पन्छिएर गएर खाटमा बसेँ। ऊ एकैक्षण के गरौँ र कसो गरौँको भाव लिएर त्यहीँ ढोकामै उभिरही, तर फेरि दृढतापूर्वक मतिर बढी। मेरो सामुन्ने आएर घुँडा टेकेर बस्दै उसले कोमल स्वरमा भने, अनिकेत, कसले के भन्यो? काकीले गाली गर्नुभयो हो? तर त्यसरी गाली खाने जस्तो त तपाईँले केही गर्नुभएकै छैन आज। फेरि के भयो? मलाई पनि भन्नुहुन्न? उसले हात बढाएर मेरो भद्रगोल भएर अल्झिएको केसलाई तह लगाई। आफ्नो चुन्नीको छेउले मेरो आँसु र सिँगान पुछी अनि आफ्नो दुई हत्केला बीच मेरो रुँदा रुँदा सुन्निएको अनुहार थामेर अपार स्नेहले भिजेको स्वरमा भने, कसले के भन्यो भन्नुहोस् त? मलाई नभनेर कसलाई भन्नुहुन्छ? मैले आँखा उठाएर उसलाई हेरेँ। उसको अनुहारमा दया होइन, आफ्नोपन र स्नेह थियो म प्रति, पीडा थियो मेरो आँसुप्रति। उसको आफ्नोपनको स्पर्शले पग्लिएर मेरो आँसु झनै बेगका साथ झर्न थाले। मैले उसलाई गमलङ्ग अँगालो हालेँ र रुन थालेँ। निकै बेर उसको काँध भिजाइसकेपछि मैले टाउको उठाएँ।
आँसु पुछेँ। त्यसपछि गरिमाको बारेमा र उसले मसँग गरेका व्यवहारका बारेमा सविस्तार बयान गरेँ। गरिमाप्रतिको आफ्नो प्रतिबद्धताका बारेमा सुनाएँ। कुसुम, आजसम्म मैले मनले कुनै कुराको कामना गरिनँ, केही चाहिनँ, मागिनँ, प्राप्त गर्ने कोसिस गरिनँ। आफू उभिएको धरती नै मनज्ञ थियो मेरा लागि। त्यसैले म सन्तुष्ट थिएँ आफ्नो भागमा परेका राम्रा नराम्रा कुराहरूसँग, किनकि त्योभन्दा धेरैको मेरो चाहना थिएन। यो घर र यहाँका मान्छेहरूको व्यवहार जतिसुकै मन नपरे पनि अन्त कतै जाने पुग्ने मेरो कामना थिएन। बाबाको गाली, मम्मीको तिरस्कार र हेला, गरिमाको बेइज्जती, मलाई कुनै कुरासँग गुनासो थिएन, किनकि म भित्र आत्मसम्मान र आफ्नो हुनुको अभिमान छँदै थिएन। तर आज आएर लाग्यो, जसले आफ्नो इज्जत गर्न जान्दैन उसको इज्जत अरू कसैले गर्दैन। सायद त्यसैले त्यति बेकार र बेमतलबको लाग्छु म। जे पाए त्यही, कसले भन्यो तपाईँलाई बेमतलब र बेकार भनेर? उसले मेरो कुरा काट्दै विरोध जताई। सबैले कुसुम, सबैले, बाबाले, मम्मीले, गरिमाले र सायद मलाई जन्म दिने मेरी आमाले पनि। अनिकेत, साँच्चै भनेको कुसुम, यदि म बेमतलब र बेकामको नभएको भए मलाई जन्म दिने मेरी आमाले किन त्यसरी छोडेर जानुहुन्थ्यो र? तपाईँ फेरि घुमीफिरी त्यहीँ पुग्नुभयो जहाँ सधैँ पुग्नुहुन्छ। कुसुमले दिक्क मान्दै भने, कुनी कसकसको ताइन तुइको कुरा सुनेर आउनुहुन्छ अनि दोष जति सबै आमाको नाउँमा थुपार्नुहुन्छ। अनिकेत, एउटी आमाको लागि हातखुट्टा नभएको, बोल्न देख्न नसक्ने, सुन्न नसक्ने असाध्य रोगी सन्तान त बेकार र बेमतलबको हुँदैनन् भने तपाईँ कसरी बेकार र बेमतलबको हुनुभयो भन्नुहोस् त? होइन भने किन उहाँले 14 महिनाको मलाई यस्ता मान्छेहरूको माझमा छोडेर हिँड्नुभयो जसका लागि मेरो कुनै अस्तित्व नै छैन? यदि घर छोड्नै थियो भने पनि मलाई साथमा किन लग्नु भएन? मैले गुनासो गरेँ। कुनै पनि कुरा बिना कारण र बिना मतलब हुँदैन, त्यसैले यसको पनि कुनै न कुनै कारण मतलब पक्कै छ। तर भाग्यमा लेखेको भन्दा धेरै र समयभन्दा पहिले कुनै कुरा हुँदैन। पर्खेर बस्नुहोस् अनिकेत, समयले तपाईँका हरेक प्रश्नको उत्तर दिनेछ र मलाई विश्वास छ समयले दिएको उत्तरसँग तपाईँले लज्जित हुनुपर्ने छैन, बरु तपाईँको गर्दन गर्वले उचालिनेछ। अलिकति धैर्य गर्नुहोस्, सही समयलाई आफ्नो छेउ आइपुग्न दिनुहोस्। उसको स्वरको दृढताले मलाई आत्मबल दिए झैँ लाग्यो। तर फेरि मैले सुस्केर हाल्दै भने, कहिले आउँछ त्यो समय कुसुम, कहिले? सायद भोलि या एक वर्षपछि या 10 वर्षपछि। अनिकेत, जसरी बच्चा आमाको गर्भमा समयभन्दा धेरै बस्न सक्दैन, त्यसरी नै सत्य पनि सधैँभरि झुटको आवरणभित्र लुकिराख्न सक्दैन। उसको स्वर एकदमै गम्भीर थियो। मतलब के हो तिम्रो? कता इसारा गर्दैछौ तिमी? मैले अधैर्य हुँदै भने, मलाई लाग्छ काका र काकी मिलेर धेरै कुरा लुकाउनु भएको छ तपाईँकी आमाको बारेमा। तिमीले कसरी थाहा पायौ? के थाहा छ तिमीलाई उहाँका बारेमा? थाहा छ भने मलाई पनि भन न प्लिज। मैले उसको कुम थामेर याचनापूर्ण स्वरमा भने। मैले भने त। उसले आफ्नो कुमबाट मेरो हात हटाई। समय आउन दिनुहोस्। सुने सुनाएको कुरा पछि झुटो निस्कियो भने तपाईँ नै धेरै मर्माहत हुनुहुनेछ। त्यसैले समयलाई सबुतका साथ तपाईँ छेउ आउन दिनुहोस्। अनिकेत, मलाई विश्वास छ तपाईँले निराश हुनुपर्ने छैन, लज्जित पनि हुनुपर्ने छैन। उसको कुरा सुनेर मलाई लागिरहेको थियो उसले पक्कै पनि कतै न कतैबाट केही थाहा पाएकी हुनुपर्छ आमाको बारेमा। तर उसले नचाहेसम्म उसबाट कुनै कुरा फुत्काउनु बालुवा निचोरेर पानी निकाल्नु जत्तिकै कठिन थियो। मैले लामो सास फेरेँ। मेरो मन एकैछिनका लागि आफ्नो समस्याबाट उछिटिएर आमातिर पुग्यो। अहिले नसही तर एक दिन अनुराधा रिजालको छोरो भएकोमा गर्व लाग्नेछ तपाईँलाई। मेरो यो कुरा कतै लेखेर राख्नुहोस्। उसले मलाई निहालेर हेरी अनि पुनः भने, तर त्यति मात्रै काफी छ र अनिकेत? उहाँले पनि त गर्वित हुन पाउनु पर्यो नि तपाईँलाई जन्म दिएकोमा, होइन र? कहिल्यै सोचेर हेर्नु भएको छ? अनुराधा रिजाललाई आफ्नो हरेक दुश्चिन्तताको कारण मान्ने तपाईँले उहाँले तपाईँमाथि गर्व गर्ने लायक केही गर्नुभएको छ आजसम्म? मेरो कुरा सुन्नुहोस्। गलतलाई केवल गलत भनेकै भरमा गलत साबित गर्न सकिन्न। त्यसका लागि त आफू सही हुनुपर्छ। होचो चिजलाई होचो साबित गर्न त्यसको छेउमा अग्लो कुरा राखे झैँ अनुराधा रिजाललाई गलत साबित गर्नलाई अरू सबैको साथसाथै तपाईँले पनि सही भएर देखाउन आवश्यक छ। नत्र त यी सारा कुरा गल्फती मात्रै हुन्, कागले लगेका कान जस्तै हुन्।
उसले बोलेका कुराले मेरो दिमाग झन्झनायो। यस्तो लाग्यो मानौ मेरो मनमा उसले आगोको फिलिङ्गो झोसिदिए। म केही बोल्न नसकी एकनाससँग उसलाई हेरिरहेँ, तर उसले आँखा नझुकाएपछि मैले टाउको झुकाएँ। म निकै बेर यतिकै टाउको झुकाएर बसिरहेँ। भोलि आमासँग भेट भएपछि के भन्नुहुन्छ तपाईँ? ऊ भनिरही। आफ्नो असफलता र अप्ठ्याराहरूका लागि तपाईँलाई दोष दिन बाहेक मैले जीवनमा अरू केही गर्दै गरिनँ, यही भन्नुहुन्छ? मैले टाउको उठाएर आहत भावले उसलाई हेरेँ। यसपटक उसले मेरा आँखामा भरिएको आँसुको पनि वास्ता गरिन। अनिकेत, हिजो र आजमा मन परेकी केटीको लागि जे पनि गर्छु भनेर तयार हुने तपाईँ आफ्नी आमाको नाउँमा उहाँका लागि केही पनि गर्नुहुन्न? उहाँले तपाईँलाई छोडेर गएको कुरा भन्दा पहिले तपाईँलाई जन्म दिएको कुरा आउँछ र आफूलाई जन्म दिने मान्छेको हक अधिकार सबैभन्दा पहिले र सबैभन्दा धेरै हुन्छ। तपाईँ उहाँले छोडेर गएकोमा उहाँलाई जतिसुकै धिक्कार्नुहोस्, त्यो धिक्कारले यो सत्य फेरिने छैन कि तपाईँमा धड्किरहेको जीवनलाई धरतीमा ल्याउन उहाँले आफ्नो ज्यान दाउमा लगाउनु भएको थियो। ऊ एकछिन अडी अनि असन्तोषपूर्ण भावले भने, तपाईँलाई जन्म दिँदा दिँदै यदि उहाँ मर्नु भएको भए उहाँको फोटोमा माल्यार्पण गरेर दिनरात फोटो सामु टाउको झुकाउनुहुन्थ्यो होला तपाईँ। तर जीवित भएकी आमाको इज्जत यसकारण गर्न सक्नुहुन्न किनकि उहाँले तपाईँलाई पछाडि छोडेर अघि बढ्नुभयो। यदि छोडेर जानु अपराध हो भने मेरा बाबुआमा त झन् ठुला अपराधी। तपाईँको त कमसेकम बाबा त हुनुहुन्छ पछाडि, मेरा त कोही छैनन्। मैले त झन् ठुलो अपराधी मानेर घृणा गर्नुपर्ने हो मेरा बाबुआमालाई। कुसुम, मेरो स्वर काँप्यो। कारण मात्र त फरक हो, होइन र? उसको आक्रोश अझै सेलाएको थिएन। मेरा बाबुआमाको कारण मृत्यु थियो, तर तपाईँकी आमाको कारण तपाईँलाई थाहा छैन। थाहै नभएको कारणलाई लिएर तपाईँ कहिलेसम्म उहाँलाई अपराधी मानिरहनुहुन्छ, भन्नुहोस् त? उसले एकछिन अडिएर मलाई हेरी र भने, उठ्नुहोस् अनिकेत, उठेर उहाँका लागि केही गर्ने सङ्कल्प गर्नुहोस्। यसलाई उसलाई दोष दिन छोडेर आफ्नो बुतामा केही गरेर देखाउनुहोस्, ताकि तपाईँलाई बारम्बार रुवाउनेहरूलाई लाज लागोस् फेरि अर्को पटक रुवाउन। अनि अर्को कुरा, फर्केर नहेरे पनि तपाईँले टेकेर अघि बढ्ने सबै कठिन पाइला पाइलामा टेकेर म तपाईँको साथमा आइरहेकी हुनेछु। तपाईँको आड बन्न नसकुला, तर आधार बन्नलाई लागे पुगेको कोसिस गर्नेछु म। मैले कातर भावले उसको आँखामा हेरेँ। कोही त छ मलाई सही बाटो देखाउने, साथ दिने। मेरा आँखामा जमेको आँसु गालामा पोखियो। सत्य भनेको, जब जब तपाईँलाई आवश्यक पर्छ म तपाईँकै वरिपरि हुनेछु। साथमा नहुला, तर यति याद राख्नुहोस्, म तपाईँको पछाडि अवश्य उभिएको हुनेछु। तपाईँ लर्खरिँदा तपाईँलाई थाम्न, तपाईँ थाक्दा तपाईँको थकान बाँड्न, तपाईँ कमजोर हुँदा साथ दिन, किनभने दुई कमजोर मिलेर एउटा सबल बन्न नसके पनि सक्षम पक्कै बन्नेछन्। त्यसैले कुनै पनि एक्लो, अप्ठ्यारो या सङ्घर्षको पलमा आफूलाई एक्लो मानेर तपाईँले निराश हुनै पर्दैन। धन्यवाद कुसुम, मेरो स्वर थरथरायो। अब अगाडि भन्नुहोस्, अगाडि के गर्नुहुन्छ तपाईँ? म के गर्छु, के गर्न सक्छु, तिमी नै भन न। बाबाले प्राइभेट कलेज पढ्न पैसा दिन सक्दिनँ भनिसक्नुभयो। सरकारी कलेजहरूको लागि अब अर्को वर्ष नभई केही हुनै सक्दैन। त्यसमाथि पनि म जस्तो सोर्स फोर्स नभएको मान्छेले त्यहाँ पढ्न पाउने सम्भावना एकदमै कम हुन्छ। मेरो स्वरमा केही गर्ने जाँगर, कुनै उत्साह वा कुनै दृढता पटक्कै थिएन। किन जहिले पनि यसरी निराशा भरिएको कुरा गर्नुहुन्छ तपाईँ? यसपटक कुसुम बेखुसी देखी। कमसेकम आज भएको आफ्नो अपमान सम्झेर त जाग्नुहोस्। अनिकेत, जसले बारम्बार गरिएको आफ्नो अपमान महसुस गर्दैन, उसले सम्मान पाउने कोसिस पनि गर्दैन। त्यसैले आजको अपमानलाई छातीभित्र सल्किरहन दिनुहोस्, ताकि तपाईँभित्रको केही गर्छु, जित्छु भन्ने जोस जीवित रहोस्। चाहे गरिमाकै कारणले किन नहोस्, यो जोस जागेको त छ तपाईँभित्र। अब यसलाई त्यत्तिकै सेलाउन नदिनुहोस् प्लिज। तर कुसुम, म के गर्न सक्छु र? बाबाले पैसा। म एउटा कुरा सोधौँ? कुसुमले मेरो कुरा काटेर केही हिचकिचाउँदै सोधी, के डाक्टरी पढेर मात्रै पैसा, नाम र इज्जत कमाउन सकिन्छ? यो बाहेक अर्को कुनै विकल्प साँच्चै नै छँदै छैन त? या फेरि गरिमाले जे गर्छे त्यही तपाईँले पनि गर्न आवश्यक हुन्छ? मैले कहाँ त्यसो भनेर, मैले अकमकाउँदै भने। अनिकेत, निष्पष्ट अँध्यारोलाई चिर्ने उज्यालो माध्यम बत्ती दियो नै हुनुपर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ बिजुली चम्कदा पनि उज्यालो हुन सक्छ, अँध्यारो मेटिन सक्छ, कुसुमले मेरो आँखामा हेरेर भनी। तर त्यो उज्यालो त क्षणिक मात्रै हुन्छ कुसुम, मैले बिस्तारै भने। सायद केही नगर्ने बहानाहरूको कुनै कमी थिएन मसँग। जो अँध्यारोमा भौतारिरहेको हुन्छ उसको लागि त्यो एकै क्षणको उज्यालो पनि महत्त्वपूर्ण हुँदैन र? कुसुमको स्वर तीव्र भयो। यो पनि त सोच कुसुम, त्यो एक क्षणको उज्यालोमा मानिसले केवल दुई कदम मात्रै अघि बढाउन सक्छ। मैले उसँग नहार्ने कमजोर कोसिस गरेँ। जो बाटै नभेटेर एकै ठाउँमा अल्मलिरहेको हुन्छ उसका लागि त्यो दुई कदम पनि कुनै नयाँ बाटोको सुरुवात हुन सक्दैन र अनिकेत? तर त्यो एक क्षणको उज्यालो यति तीव्र हुन्छ कि त्यसले आँखालाई फोकस गर्न। त्यो उज्यालो उसका लागि कसरी तीव्र हुन्छ जो त्यही एक निमेषको उज्यालो कुरेर बसेको हुन्छ, भन्नुहोस् त? उसले मेरो कुरा बिचैमा काटेर धैर्यपूर्ण स्वरमा भनी, अनिकेत, धेरै टाढा पुग्नका लागि सवारी साधनको मद्दतले चाँडै र सहजै पुगिन्छ म मान्छु, तर हिँडेर पुग्नै सकिन्न भन्ने त छैन नि, होइन? होला, हिँडेर जाँदा धेरै समय लाग्ला, गाह्रो होला, त्यो अर्कै कुरा, तर पुग्न त हिँडेरै पनि गन्तव्यमा पुगिन्छ नि, होइन र? उसले केही बेर अडिएर मलाई हेरी अनि भनी, त्यसैले त भनेको, काका काकीको कुरा छोड्नुहोस्, तपाईँ मनले मेहनतका साथ जुनसुकै बाटो रोज्नुहोस्, त्यसले तपाईँलाई लक्ष्यमा नसही कतै न कतै अवश्य पुर्याउँछ। एकै ठाउँमा अल्मलिएर बसिरहनुभन्दा त त्यही बेस हुन्छ, होइन र? आफ्नो कुरा सकेर उसले मलाई संसक भावले यसरी हेरी मानौ म फेरि अर्को कुनै अत्तो थाप्नेछु। तर मैले कृतज्ञतापूर्वक उसको हात थामेर कोमल स्वरमा भने, थाहा छैन किन हरेक पटक तिमीसँग कुरा गरेपछि ममा अलिकति भए पनि आत्मविश्वास पलाउँछ, एउटा नयाँ मार्ग खुल्छ मेरो सामु। धन्यवाद कुसुम, मेरो साथमा भइदिएकोमा। साथमा? उसले आफ्ना ठूला ठूला आँखा मेरो आँखासँग अल्झ्याउँदै भने, अनिकेत, म तपाईँको साथमा हुन लायक कहाँ छु र? उसले कोसिस गरेरै पनि आफ्नो स्वरमा मिसिएको नमिठोपना लुकाउन सकिन यसपटक। कहिलेकाहीँ छेउछाउसम्म पुग्न पाएको छु, यतिमै खुसी छु म। अब तिमी मेरो मन भाँच्ने कुरा नगर त कुसुम। पिछा छोड्नुहोस् अब यो कुराको, निकै अबेर भइसक्यो। घरकाहरूले खाना खाएर भान्सा छोडेको घन्टौँ बितिसक्यो। हिँड्नुहोस् खाना खान। ऊ बाहिरतिर बढी, तर ढोकामा पुगेर आफ्नो थाप्लो ठोकेर मतिर फर्केर आउँदै भने, जे गर्न भनेर आएको त्यो त भुसुक्कै बिर्सिएँ। भन्दा भन्दै उसले आफ्नो कम्मरमा बेरेको चुन्नीबाट एउटा किताब झिकी र मतिर बढाउँदै भने, म त तपाईँलाई यो किताब दिन भनेर पसेकी। मैले उसको हातबाट किताब लिएर ओल्टाइ पल्टाइ हेरेँ। त्यो मेरो फेभरेट राइटर डाक्टर अनी शर्माको अ न्यू बिगिनिङ भन्ने नयाँ किताब थियो। म त्यो किताब पढ्नलाई यति आतुर थिएँ, बयान गरी साध्य थिएन। तर किताब किन्ने पैसा मसँग थिएन अनि त्यति नाम चलेको लेखकको त्यति महँगो किताब कसैबाट सित्तैमा पाउने कुरा म सपनामा पनि सोच्न सक्थिनँ। उसको हातबाट टिपेको त्यो किताब देखेर मेरा आँखा आश्चर्यले चौडिए। वाओ, कहाँ भेट्टायो कुसुम तिमीले यो किताब? त्यो भर्खर खुलेको बडे मानको किताब पसल छ नि चोकमा, हो त्यहीँ गएको थिएँ काकाको पत्रिका लिन भनेर, त्यहीँ देखेका थिएँ यो किताब। घर आएर हेरेको तपाईँका अरू किताबहरूमा यो किताब देखिनँ, त्यसैले फेरि गएर बोकेर ल्याएँ। उसले बेली विस्तार लगाई। मैले आश्चर्यपूर्वक उसको अनुहार हेरेँ। तर कुसुम, यो यति महँगो किताब कसरी किनेर ल्यायो तिमीले? पैसा? एउटा कुरा सधैँ याद राख्नुहोस् अनिकेत, जुन चिजको मूल्य चुकाउन सकिन्छ त्यो महँगो हुनै सक्दैन, उसले भनी। तर पनि कुसुम, त्यतिका पैसा। हेत्तेरिका, उसले टाउकोमा हात राखी, एउटा कुरा समातेपछि पिछा छोड्नुहुन्न अघि? यहाँ भोकले प्राण जाने बेला भइसक्यो। आउनुहोस् तल, म खाना तताउँछु। भोको पेटमा तर्क वितर्क गर्न सक्दिनँ म। आउनुहोस्, पहिले खाना खाउँ अनि द्वादश जारी राखौँला। ऊ फरक्क फर्केर ढोकातिर लम्की। खाना खाएर फर्केपछि म चाहेरै पनि सुत्न सकिनँ। कुसुमले भनेका कुराहरू मेरो दिमागमा बजिरहेका थिए। उसले मेरो मन मस्तिष्कमा रोपेर गएका केही प्रश्नहरू यस्ता थिए जसले मेरो मनको धरातलमा अरू सयौं हजारौं प्रश्न उमारिरहे, जसमध्ये कुनै एउटाको पनि जवाफ मसँग थिएन। म ती प्रश्नहरूको भुमरीमा पौडिरहेँ, तर निष्कर्षको किनार भेट्न सकिनँ। त्यति उग्र प्रतीक्षामा थिएँ म त्यो किताबको, तर मन प्रश्नहरूमा यसरी जेलिएको थियो, मेरो ध्यान किताबतिर जान सकेन।
रातभरि चिम्म गर्न नसकेर टट्टाएका मेरा आँखा बिहानी पख बल्ल जोडिए। निन्द्रा र तान्द्राको बीचमा मैले देखेँ, एउटी अर्धवैँसे महिला मलाई एउटा कालो कोट दिँदै थिइन्। मैले उनको हातबाट त्यो कोट थाम्नु र मेरो आँखा खुल्नु एकैपटक भयो। आँखा खुलेको धेरै बेरसम्म पनि मलाई लागिरह्यो, त्यो कोट अझैसम्म पनि मेरो हातमै छ। मेरो मनसपटलमा छाएको त्यो कालो कोट वकिलहरूले लगाउने जस्तै थियो। जब म निकै बेरको सोच विचारपछि सजग भएर उठेँ, मेरो सामुन्ने निश्चिन्त भएर अघि बढ्नका लागि एउटा निश्चित मार्ग खुला थियो। कति सही भन्थे कुसुम। उसले भने झैँ बाटो खोजिरहेका पथिकहरूका लागि त एकै पलको उज्यालो पनि काफी हुने रहेछ। भोलिपल्ट मैले दायाँ बायाँ कतै नहेरिकन गएर ल कलेजमा भर्ना भएँ र दिनभरि कलेजकै यो र ऊमा दौडिरहेँ। राति थाकेर चुर भएर ओछ्यानमा पल्टिएपछि बल्ल मलाई कुसुमले हिजो दिएको किताबको याद आयो। मैले किताब पढ्न सुरु गरेँ। किताब पढ्दै जाँदा मेरो आश्चर्य पनि चुलिँदै गयो। त्यो एउटा वकिलको कठोर सङ्घर्ष, नाप्न जोख्न नसकिने सहनशीलता र सगरमाथा भन्दा पनि अग्लो सफलताको कहानी थियो। कस्तो अचम्म, हिजो कुसुमले मलाई यो किताब ल्याएर दिए। हिजै राति मेरो सपनामा आएर कसैले मलाई कालो कोट दिएर गयो। हिजोसम्म डाक्टर बन्न भनेर कम्मर कसेर बसेको म आज गएर केही नसोची ल क्याम्पसमा भर्ना भएर आएँ र यति बेला यो किताबमा मेरै जस्तो लाग्ने एउटा वकिलको कहानी पढ्दैछु म। के यो संयोग मात्र थियो या मेरो भविष्यतिर औँल्याउने कुनै सङ्केत? रोमाञ्चकताले ढुकढुक हुँदै मैले त्यो पुरा किताब नसकिएसम्म खाना खान पनि उठिनँ। खै कुन्नी किन हो, कुसुम पनि मलाई बिथोल्न मेरो कोठामा पसिन त्यो रात। त्यसपछि म सबै कुरा बिर्सेर पढाइमा लागेँ। लको पढाइमा मलाई जतिसुकै रस बसे पनि कहिलेकाहीँ साह्रै अन्यलमा पर्थेँ। म जोसँग आफ्नै कुरा कसै सामु राख्ने शब्द थिएन, वकालत पढ्दै थिएँ। कसरी लड्थेँ अरूको हक र अधिकारका लागि, कसरी बहस गर्थेँ, कसरी कसैलाई कन्भिन्स गर्थेँ। आफ्नो हकको लागि लड्न नसक्ने म अरूलाई न्याय कसरी दिलाउँथेँ? आफ्ना यिनै दुविधा म कुसुम सामु दोहोऱ्याइरहन्थेँ। ऊ निर्धक्कका साथ एउटै जवाफ दिन्थे, जसले आफ्नो बचाव गर्न सकेको हुँदैन, जसले आफ्नो हक पाएको हुँदैन, उसैले त अरूलाई बचाउन सक्छ, हक दिलाउन सक्छ। किनकि उसले असुरक्षित हुनुको मतलब बुझेको हुन्छ, हक खोसिनुको मतलब बुझेको हुन्छ। कतिपटक त मलाई यस्तो लाग्थ्यो, कुसुमले जे भन्छे त्यसको अर्थ ऊ आफैले पनि बुझेकी हुन्न। तर पनि ऊ मेरा लागि घनघोर अँध्यारो रातमा चम्कने बिजुली जस्तै थिए, जसले दुई कदम नै सही मलाई अघि बढ्न मद्दत गरिरहन्थे। मेरो मनमा गरिमा आज पनि उत्तिकै गाढा गरी अङ्कित थिए। म हर घडी उसलाई सम्झन्थेँ, तर अब यो सम्झनुमा पाउने उत्साह र जित्ने जोस भरिएको हुन्थ्यो। यदा कदा भेट हुँदा म उसको व्यवहारमा कुनै भिन्नता पाउँदिनथेँ आज पनि, तर म भने पुरै फेरिएको थिएँ, गम्भीर भएको थिएँ। उसँग अपमानित हुने डरले भन्दा पनि उसलाई त्यो मौका नदिने कोसिसमा म सकभर उसको अगाडि पर्थिनँ। परिहाले पनि झटपट त्यहाँबाट हट्ने प्रयत्न गर्थेँ। उसको साथको संसर्गको लोभ आज पनि उस्तै थियो म भित्र, तर त्यसलाई उसको सामु देखाउनुको साटो मनमा पालिराख्थेँ, उसलाई पाउने, आफ्नो बनाउने प्रतिबद्धता र दृढताको मलजल हालेर। कलेजमा पढाइ नहुँदा पनि म लाइब्रेरीमै बसेर पढाइसँग सम्बन्धित किताबहरू खोजेर पढिरहन्थेँ। जिन्दगीमा पहिलो पटक म त्यति गम्भीरतापूर्वक पढाइमा लागेको थिएँ। घरमा पनि सकभर बाबा मम्मीको अगाडि नपर्न कोसिस गर्थेँ, तर सामु परेका बेला मम्मीका व्यङ्ग्य र गाली उस्तै गरी वर्षन्थे म माथि। बाबाको तर्फबाट थपथापको रूपमा कहिले काहीँ थप्पड भेटिन छोडेको थिएन। विराट सधैँ जस्तै थियो, तटस्थ। एउटी कुसुम थिए जोसँग आफ्नो मनमा लागेका सबै कुरा बाँड्थेँ म। ऊ पनि मेरा हरेक कुरा उत्तिकै ध्यानपूर्वक सुन्थे, सल्लाह दिन्थे, रुँदा आँसु पुछिदिन्थे, मुस्कुराउँदा नजर उतार्थे, हताश हुँदा हौसला बनिदिन्थे र घन्टौँ मेरी आमाका बारेमा कुरा गरेर थाक्थिन। मेरो यादमा समेत नभएकी मेरी आमाको बखान ऊ यसरी गर्थे। मेरो उहाँप्रतिको कुरा गराइमा अपमान र गुनासोको मात्रा कम हुँदै गएको थियो। म ध्यान दिएर कुसुमको कुरा सुन्न थालेको थिएँ। अब कुसुममाथि एउटा नयाँ धुन सवार भएको थियो, अङ्ग्रेजी सिक्ने। ऊ मेरा डिक्सनेरीहरू र अरू पनि भेटिएका नयाँ पुराना पत्रिकाहरू सकि नसकी पढ्ने कोसिस गर्थे। फुर्सदको दुर्लभ क्षणमा विराटसँग पढाइ सम्बन्धी कुरामा डिस्कस गरेर उसको दिमाग चाट्थे। सबैसँग तटस्थ रहने विराट पनि कुसुमसँग सामान्य हिसाबले कुरा गर्थ्यो, जिस्किन्थ्यो, ठट्टा गर्थ्यो। कुसुमसँगका त्यस्तै पलहरूमा मात्रै खुलेर हाँसेको, मुस्कुराएको देखिन्थ्यो ऊ पनि। नत्र त हाम्रो घर र खुसी, मुस्कान, आफ्नोपन जस्ता कुरा 36को अङ्क जस्तै थिए, विपरीत ध्रुवतिर फर्किएका। यो त कुसुमकै कमाल थियो, नत्र सायद यस घरमा बाँच्ने जीवनले मुस्कानको स्वाद चाख्नै पाउँथेन होला। अनौठी थिए ऊ, सायद असामान्य पनि। तब त सबैलाई बसमा राख्न सक्थे, सबैको मन बुझेर व्यवहार गर्न सक्थे। झल्ली कुसुम। दिन, महिना र वर्ष बित्यो। मेरो पहिलो वर्षको रिजल्ट त गर्व गर्ने लायक थियो नै, दोस्रो वर्षको परीक्षा पनि मैले सोचेको भन्दा राम्रो भएको थियो। यी 2 वर्षमा हाम्रो वरिपरिका धेरै कुराहरू परिवर्तन भए, तर गरिमाप्रतिको मेरो आकर्षण उस्तै रह्यो। यी 2 वर्षमा चाडबाड बाहेक अरू बेला मैले बाबाको अगाडि नपर्ने कोसिस गरिरहेँ। विराट पनि फर्स्ट डिभिजनले एसएलसी पास भयो। गरिमा बोर्डमा पढ्न त सकिन, तर उसले राम्रो मार्क्स ल्याएर एसएलसी पास गरी। उसको रिजल्ट थाहा पाएको दिन मैले उसलाई फोन गरेर बधाई भने। त्यो दिन पहिलो पटक उसले मसँग अलि सामान्य स्वरमा कुरा गरेकी थिए। ऊ खिन्न थिए बोर्डमा पढ्न नसकेकोमा। त्यस दिन उसले मसँग अलि सभ्य स्वरमा घडी फिर्ता लग्न चाहेमा आएर लग भनी, तर मैले तटस्थताका साथ भनिदिएँ, अब म त्यो घडी त्यसबेला मात्र फिर्ता लिन्छु जब तिम्रो डिमान्ड पुरा गर्न सक्छु। त्यसपछि ऊ केही बोलिन। त्यो दशैंपछिको एउटा साँझ थियो। म आफ्नो कोठामा बसेर पढिरहेको थिएँ। अचानक कुसुम हस्याङ फस्याङ गर्दै मलाई बोलाउन आई। म उसको साथमा तल ओर्लिएँ। बैठकमा बाबा, मम्मी, एउटी अधवैँसे महिला र एकजना लगभग मेरै उमेरको केटा बसिरहेका थिए। मम्मीको अनुहारमा तीव्र अनिच्छा र दबाव देखिन्थ्यो। उहाँको अनुहारको भाव देखेर मलाई लाग्यो उनीहरू पक्कै पनि मम्मीको माइतीतर्फका मान्छे होइनन्। मेरो मनमा खुल्दुली जाग्यो, को हुन् उनीहरू जो यस घरमा पहिलो पटक देखिँदै थिए? म बैठकभित्र पस्ने बित्तिकै ती महिला हडबडाएर उठिन् अनि आँखामा अनौठो भाव लिएर मतिर लम्किन्। मैले देखेँ उनका आँखाबाट बलिन्द्र धारा आँसु बग्न थालेका थिए। अनिकेत! उनको स्वरमा अनौठो थरथराहट थियो। म जहाँको त्यहीँ अडिएँ। मैले देख्दा त 2 वर्षको पनि थिएन यो। हेर त कस्तो ठ्याक्कै आमा जस्तै। उनले मलाई दह्रोसँग अँगालिन्। उनको शरीरको कपकपी अनुभूत गरेर कुन्नी किन हो म पनि थरथराएँ। तपाईँ बस्नुहोस् दिदी, बिरामी मान्छे कहाँ? बाबाको कुरालाई सुनेको नसुनै गर्दै उहाँ भनिरहनुभयो, यत्रो भइसकेछ यो त, कस्तो अनु जस्तै, उस्तै आँखा, उस्तै खाने मुख। मेरो बाबु। उहाँको हिक्का छुट्यो। उहाँ नराम्रोसँग डगमगाउनु भयो। बाबा र त्यो केटाले आँधीको बेगले हल्लाएको कमजोर रुख जस्तै हल्लिरहनु भयो कि उहाँलाई जबरजस्ती तानेर लगेर सोफामा बसाए। उहाँले आफ्नो दुर्बल हातको इसाराले मलाई आफ्नो छेउमा बोलाउनु भयो। मैले बाबातिर हेरेँ, तर बाबाले केही भन्नु अघि नै उहाँले भन्नुभयो, अनिकेत, तँलाई मेरो छेउमा आउनलाई कपिलको मात्र होइन, कसैको पनि अनुमति चाहिन्न। यहाँ आइज बा, आएर मेरो छेउमा बस। म सम्मोहनमा बाँधिए झैँ उहाँको छेउमा गएर बसेँ। उहाँले मेरो अनुहार दुई हातले थाम्नुभयो। आँसुले भिजेको आफ्नो अनुहार मेरो अनुहारसँग जोड्नुभयो। थाहा छैन कुन्नी कस्तो छुवाई थियो त्यो, जसले मलाई अनौठो महसुस गराइरहेको थियो। मेरो मनमा हलचल र शरीरभरि काँडा उम्रिएका थिए। म मन्त्रमुग्ध उहाँलाई नै हेरिरहेको थिएँ। म तेरी फुपू हुँ, तेरो बाउकी दिदी, उहाँले मेरो केस मुसार्दै भन्नुभयो। म अन्यलपूर्वक कहिले उहाँलाई अनि कहिले बाबालाई हेरिरहेँ। यो मेरो देवरको छोरो, उहाँले सँगै आएको त्यो केटातर्फ औँल्याउँदै भन्नुभयो, विवेक, तँभन्दा 2 वर्ष जेठो छ। यसलाई जन्मेदेखि मैले नै हुर्काएको। एक क्षण अडिएर उहाँले लामो लामो सास फेर्नुभयो अनि फेरि थकित स्वरमा भन्नुभयो, 21 दिन भयो अस्पताल बस्या, आज घर फर्किने भनेको, तर यहाँसम्म आएर तँलाई नभेटी जान मनै मानेन। त्यसैले दिदी तपाईँ आराम गर्नुहोस्, कुरा त पछि गरे पनि हुन्छ, यस्तो कमजोर मान्छे तपाईँ, बाबाले भन्नुभयो। यसपटक फुपू केही बोल्नु भएन। पछि कुसुमले भनेर मैले थाहा पाएँ, उहाँको घर पाल्पामा थियो। वर्षौंदेखि काठमाडौँ नआएकी उहाँ अहिले पनि सिकिस्तै बिरामी भएर इलाज गराउन भनेर काठमाडौँ आउनुभएको रे।
काठमाडौँमा पाइला नटेक्ने कसममा अडिग उहाँलाई यहाँ ल्याउनलाई विवेकले ठुलै कोसिस गर्नु परेको थियो रे। उहाँ घरमा आएदेखि मम्मीले जति नै सामान्य देखिने कोसिस गरे पनि उहाँको अनुहारको अप्रिय भाव कहिल्यै मेटिएन। फुपू पनि सकभर उहाँसँग नबोल्ने कोसिस गर्नुहुन्थ्यो। बाबासँग पनि खासै बोल्नुहुन्थेन उहाँ। मलाई भने छातीमा च्यापेर राख्ने कसर छोड्नुहुन्थेन। त्यस किसिमको आफ्नोपन र अपनत्व कमै देख्न पाएको म भने उहाँको त्यस किसिमको व्यवहारले एकदमै असहज हुन्थेँ। यदि बानी छैन भने मान्छेलाई स्नेह र माया पनि असहज लाग्दो रहेछ। हाम्रो घरमा आएको तेस्रो दिनको दिन उहाँले घर फर्किने कुरा गर्नुभयो। त्यसबेला हामी सबैजना खाना खाँदै थियौँ। बाबाले केही हिचकिचाउँदै भन्नुभयो, यत्रा वर्षपछि तिहारको मुखमा आइपुग्नु भएको छ, टीका लगाएर जानुभयो हुन्थ्यो नि। हुन्दे भइहाल्यो, म त अनिकेतलाई हेरौँ भनेर पो। बस्नुहोस् न फुपू, मैले उहाँको कुरा काट्दै बडो आग्रहपूर्ण स्वरमा भने, यतिका वर्षपछि बल्ल। म टक्क अडिएँ, किनकि मम्मी आग्नेय नेत्रले मतिर हेरिरहनु भएको थियो। फुपू, हामी तपाईँलाई यति चाँडै जानै दिँदैनौँ, कमसेकम तिहारसम्म त जानै दिँदैनौँ, विराटले भन्यो। फुपूले मुस्कुराएर मतिर हेर्नुभयो। त्यसपछि हामी बीच कुनै कुरा भएन। भोलिपल्ट कुसुमले आएर सुनाई, फुपू तिहार अघि नजाने हुनुभयो। उसको कुरा सुनेर मेरो मन उज्यालो भयो। फुपू हरेक क्षण मेरै वरिपरि रहन चाहनुहुन्थ्यो। कोट्याई कोट्याई मसँग सम्बन्धित ससाना कुराहरूको बारेमा सोधिरहनुहुन्थ्यो। मेरो बारेमा सबै कुरा जान्ने अनौठो उत्सुकता थियो उहाँलाई। मलाई भने उहाँको उपस्थितिले आमाको झनै धेरै याद दिलाउँथ्यो। कुसुम हरेक क्षण फुपूकै सेवा सुसारमा तत्पर रहन्थे। कपाल कोरिदिने, तेल लगाइदिने सबै काम उही गर्थे। फुपू उसको तारिफ गरेर थाक्नुहुन्थेन। लक्ष्मी पूजाको दिन बिहानै बाबाले मलाई केही पैसा दिएर पूजाको लागि मिठाई किनेर लिएर आउन अराउनु भयो। म साइकल लिएर मिठाई किन्न भनेर हिँडेँ। फर्कँदा बाटोमा एउटा गाडीले अचानकै आएर मेरो साइकलमा हान्यो। गल्ती सरासर गाडीवालाकै थियो। म साइकल समेत हुत्तिएर पर्खालमा ठोक्किन पुगेँ। गाडीवालाले गाडी रोकेर मेरो सोधखोज गर्ने जति औपचारिकता पनि देखाएन। म उठ्दासम्म गाडी कहाँको कहाँ पुगिसकेको थियो। मलाई त्यति साह्रो गम्भीर चोट त लागेको थिएन, तर साइकलको भने दुर्गति भएको थियो। मैले उठेर लुगामा लागेको धुलो टकटक्याएँ र खोच्याउँदै साइकल घिसार्दै घर पुगेँ। भित्र पस्नासाथ सामना भएको मम्मीले सोध्नुभयो, खै त मिठाई? मैले डराई डराई भने, मम्मी मिठाई त बाटोमा पोखियो। के रे? मम्मी च्याठिनुभयो। बाटोमा गाडीले ठोकेर। तेरा आँखा के गिद्धले लगाएको थियो र हेरेर हिँड्न सक्थिनस्? अलच्छिनी मोरो, कुनै कुरा ढङ्गले गर्न जाने छैन भने। मम्मी फलाक्न थाल्नुभयो। होइन, यो चाडबाडको दिन बिहानै बिहानै किन कराइरहेको भने यसरी? बाबाले आफ्नो कोठाबाट निस्कँदै भन्नुभयो। तिम्रो छोरोको करामत क्या त, एउटा काम सधैँ ढङ्गले गर्न सक्दैन। पूजाको लागि मिठाई किन्न भनेर पठाएको, बाटोमा पोखेर आयो रे। पोखेर आयो कि पैसा अन्तै कतै खर्चेर आयो? कुन्नी भरोसा गर्ने खालको त कहाँ छ र यो पनि आमाकै गोता। मम्मीको कुरा सुनेर रातो न रातो भएको बाबाको अनुहारसँग डराउँदै मैले आफ्नो सफाइमा भन्न खोजेँ, बाबा मैले झुटो बोलेको होइन, सत्य। म मिठाई किनेर आउँदै थिएँ, गाडीले पछाडिबाट आएर। कुनै एउटा काम तरिकाले गर्न सक्दैनस् कि त कुलङ्गार? के गरौँ म तँलाई? हे भगवान, कुन जन्मको पापको सजाय स्वरूप यो अलक्षिणी मोरो। कपिल! बाबाको कुरा पुरा हुनुभन्दा पहिले त्यहाँ फुपूको तीखो स्वर गुन्जियो। बाबा मम्मी दुवैजना हडबडाउनु भयो। फुपूले नजिकै आएर मलाई हेर्नुभयो। मेरो निधार, घुँडा र कुहिनामा लागेका चोटहरूलाई देखेर उहाँको आँखामा आँसु भरियो। उहाँले करुणा भरिएको स्वरमा भन्नुभयो, यसलाई लागेका यी चोटहरूभन्दा पनि ठुलो तेरो कत्रो नोक्सान गर्यो हँ यसले। दिदी, कि तेरा आँखाले यसका चोट देख्दै देखेनन्? लौ, बिना त सौतिनी आमा भई, त्यसैले उसले उसका यी रगताम्य चोटहरू देख्न सकिन। तर त त बाउ होस् नि यसको। तँलाई किन दुखेन कपिल यसको चोटले? कि आमा दोस्री ल्याएपछि बाउ तेस्रो हुन्छ भन्ने उखान तैँले पनि चरितार्थ गर्न छोडिनस्। यसै यो कम्ताको छ, अब तपाईँ झन उचाल्नुहोस् यसलाई, मम्मीले आक्रोशपूर्ण स्वरमा भन्नुभयो। बिना उचालेर उचालिनेहरू देखेको छु मैले, फुपूले कठोरतापूर्वक बाबालाई हेर्दै भन्नुभयो। यो मुखमा जिब्रो नभए जस्तो मान्छेलाई तिमीहरू मन लाग्दी व्यवहार गरिरहेका छौ। यसको ठाउँमा अर्को कोही भावै चाल पाउँथ्यौ तिमीहरूले।
तपाईँले देख्नु भएको छैन यसको असल रूप, त्यसैले यसको पक्ष लिइरहनु भएको छ। कम्ताको छ र यो, जस्ती आमा उस्तै। बोलिरहनु भएको बाबाको कुरा काटेर फुपू गर्जिनु भयो, होइन कति सरम पचेको हँ तेरो, मेरो अघिल्तिर त कमसेकम अनुराधाको बारेमा यसरी कुरा गर्न लाज लाग्नुपर्ने हो तिमीहरूलाई, कि अरूहरूलाई चाहिँ मलाई नै केही थाहा छैन भन्ने भरम छ तिमीहरूलाई? फुपूले बाबातिर धारे हात लगाउनु भयो। मान्छेहरूले के भन्लान् भन्ने डर सकिए पनि भगवानको त डर मान कमसेकम, या अनुराधाको जस्तै भगवानको अस्तित्व नि बाँकी छैन तिमीहरूको आँखामा? साँच्चै नै कलिजुग लाग्यो क्यार, मान्छेहरूले आफ्नो वरत्रको त के परत्रको चिन्ता गर्न नि छोडेछन्। फुपूले तिरस्कारपूर्ण भावले मम्मी बाबालाई हेर्नुभयो। उहाँको अनुहारमा आफूहरूप्रति घृणाको भाव देखेर मम्मी बाबाको अनुहार कालो निलो हुँदै गएको मैले प्रष्टै देखेँ। तपाईँ ठिक गरिरहनु भएको छैन, मम्मी बोल्दै हुनुहुन्थ्यो, तर फुपूले उहाँको कुरा काटेर भन्नुभयो, तिमीहरू ठिक गरिरहेछौ? त्यतिखेर यसलाई मैले लान खोज्दा लान दिएनौ। यस्तै बन्धुवा बनाएर राख्न थियो भने यसकै आमाकै साथ लगाइदिया भए के जान्थ्यो तिमीहरूको? यो गरिबसँग यसको आमा त खोस्यौ खोस्यौ, अब के चाहन्छौ तिमीहरू योसँग? यसकी आमाले जस्तै यसले नि बाँच्नै छोडिदियोस् तिमीहरूका लागि? निहालेर हेर त यसलाई, के झुटो बोल्नेहरू यस्तै हुन्छन्? होइन कति चिसो भएको हँ तिमीहरूको मन, यसका यी चोटहरूबाट बगिरहेका रगतका धाराले पनि पगाल्न नसक्ने गरी। कि यसलाई पनि जीवनविहीन ढुङ्गा सरह नै सोच्यौ तिमीहरूले अनुराधालाई जस्तै? फुपूले बाबातिर धारे हात लगाउनु भयो। कपिल, हृदयहीन त छस् त, मलाई थाहा थियो, तर यति निर्लज्ज र विवेकहीन पनि छस् यो कुरा मलाई थाहा थिएन। फुपू स्या स्या गर्न थाल्नुभयो, तर बोल्न भने छोड्नु भएन। मेरो के, 16-17 वर्ष अघि एकपटक बेइज्जत गरेर घरबाट निकालिसकेका थियौ तिमीहरूले मलाई। फेरि निकाल्यौ भने नि मलाई कुनै विस्मात हुने छैन, तर अनुराधाको छोराका लागि तिमीहरूको यो व्यवहार, यसका लागि मेरो मन सधैँ रुनेछ। उहाँ बिस्तारै मेरो छेउमा आउनुभयो अनि पर ढोकाको गापमा छेलिएर रोइरहेकी कुसुमतिर हेरेर कातर स्वरमा भन्नुभयो, कुसुम, यसको घाउ सफा गरेर औषधि लगाइदेऊ बा। उहाँले खुइय गर्दै भन्नुभयो। के गर्नु र, कुरा गर्दा जेसुकै भने पनि बोले पनि हक लाग्नलाई कोखै चिरेको हुन पर्ने रहेछ, नत्र त अनुले आफ्नो ज्यान मानेको तँलाई यी कसाईहरूको हातमा छोडेर जानै थिइनँ म। तर के गरौँ, हक त यिनीहरूकै थियो। सोचे आमासँगै त्यत्रो विघ्न अन्याय गरिसकेका यिनीहरूले अपराध बोधले बाँधिएरै भए नि तमाथि थिचोमिचो नगर्लान्, तर मेरो सोचलाई नि लज्जित बनाइदिए यिनीहरूले त। उहाँ स्या स्या गर्न थाल्नुभयो। बाबा मम्मीको अनुहारको रङ निलोबाट कालो भयो। एकैछिन त म, कुसुम र विराट पनि तर्स्यौँ। लौ न कसैले मलाई कोठासम्म छोडेर आओ, म यसको घाउ हेर्न सक्दिनँ। फुपू लर्खराउनु भयो। मैले अघि बढेर उहाँलाई थामेँ। विराट, जो निलो कालो भएर आफ्ना बाउआमातिर हेरिरहेको थियो, ले अघि बढेर फुपूलाई अर्कोतिरबाट समात्दै भन्यो, दा, म फुपूलाई कोठामा छोडेर आउँछु अनि तँलाई डाक्टरकोमा लिएर जान्छु, त यहीँ बस। तर मैले फुपूलाई छोडिनँ। हामी दुवै उहाँसँगै माथि उक्लियौँ। कोठामा पुगेपछि फुपूले विराटको टाउकोमा हात राखेर भन्नुभयो, सधैँ सुखी रहेस् बाबु। हामी दुवैले फुपूलाई दुईतिरबाट समातेर लगेर पलङमा बसायौँ। फुपूलाई कोठामा छोडेर आएपछि मलाई त्यहाँ बस्न पटक्कै मन लागेन। त्यसैले हातमुख धोएर, लुगा फेरेर, डिटोल र कपास लिएर घाउ सफा गर्न भनेर मेरो कोठामा आएकी कुसुमको पनि कुरै नसुनी म घरबाट बाहिर निस्किएँ। विराटले डाक्टरकोमा जान आग्रह गरिरह्यो, तर मैले उसको कुरा पनि सुनिनँ। बाबा मम्मीले गल्ती नै नगर्दा पनि गाली गरिरहँदा पिट्दा चित्त त सधैँ दुख्थ्यो, तर आज मेरो पक्षमा सहानुभूतिपूर्वक बोलिदिने कोही भएर होला झनै धेरै पीडा भइरहेको थियो। हरेक पटक बाबा मम्मीले त्यसरी गाली गर्दा म त्यसको जिम्मेवार पनि आमालाई नै मानेर उहाँलाई सराप्थेँ। तर आज पहिलो पटक मलाई आमाप्रति कुनै वितृष्णा जागेन, बरु उहाँलाई बारम्बार सरापेको, सबै कुराको जिम्मेवार मानेकोमा ग्लानी बोध भयो। म दुखेको मन र खाली पेट लिएर पशुपतिनाथको मन्दिर पारिपट्टि गएर सुकसुकाउँदै बसिरहेँ। यसपटक यी आँसु र दुखाइ मेरो आफ्नो लागि नभएर आमाका लागि थियो। क्या छौँ हगि हामी मान्छेहरू पनि, बिना कुनै खास कारण आफ्नो मनले गलत मानेको मान्छेको निर्दोष सत्यलाई सही मान्नलाई हामीलाई कुनै तेस्रो व्यक्तिले साक्षी बसिदिनु पर्थ्यो, नत्र किन मैले आफ्नी आमालाई कहिल्यै सही मान्न सकिनँ, जबकि कुसुमलाई उहाँमाथि दृढ विश्वास थियो। त के कुसुमको विश्वासको तुलनामा फुपूको साक्षी विश्वासको योग्य थियो मेरो लागि? म सोचिरहेँ, सोचेर आफैलाई धिक्कारिरहेँ, आमालाई गलत मानेकोमा, कुसुमको विश्वासमाथि विश्वास नअड्याएकोमा।
आज म घर फर्कनै चाहन्थिनँ, तर मेरो अन्त कतै जाने ठाउँ थिएन। कसैको घरमै शरण लिन जाने लायकका घनिष्ठ साथीहरू पनि थिएनन्। भए पनि चाडबाडको दिन बिहानै बिहानै यो चोटै चोट लिएर अर्काको घरमा कसरी जानु र? त्यो दिनभरि म भोको पेट कहिले यता कहिले उता गरेर पशुपतिकै छेउछाउमा घुमिरहेँ।
क्रमशः